पानीपुरी वाली, चटपटे वाली।
तिमी के वाली?
के देख्नु अङ्कल?
बदल देखे बदल।
आयो भनेपछि एकचोटि दुई तिन टोका मकै सखा पार्छ।
सखा पारेर जान्छ। के हो यस्तो? ल सबैजनालाई नमस्ते है। ल ठिक छ ठिक छ। के हो दोस्त ढिला भयो त? मैले ढिला गरेँ कि?
एक घन्टा भयो।
हाम्रो दुला राजा हाम्रो हिमाल दाजु। ए के हो यस्तो बजार जन्ती छ त?
आज फ्यामिली ट्रिप।
देखिसक्नु होइन, गाडीमा भिडभाड छ, पछाडि हेरौँ होइन, पुरै पछाडि डालाभरि मान्छेहरू होइन। यो चाहिँ हाम्रो हिमाल दाई अनि हामी सबै होइन एउटा फ्यामिली चाहिँ आज लाइक एउटा गेट टुगेदर तरिकाले चाहिँ जाँदैछु। नयाँ डेस्टिनेसन त होइन है, तर देखाइसकेको डेस्टिनेसन हो मेरो भ्लगमा। तर आज चाहिँ गाडीको भ्लग हुन्छ है, गाडी ट्रिप हुन्छ हाम्रो। अनि हामी चाहिँ जाँदैछौँ कहाँ?
सवारीकोट।
सवारीकोट है, हाम्रो दाङको सवारीकोटको हाइटमा जान्छौँ। अनि अहिले चाहिँ यहाँ दाइहरू सुपर मार्केट छिर्नु भयो, जो सामानहरू ड्राई होइन पिकनिकको लागि चाहिँ स्न्याक्सहरू लिन। सो अब हामी पनि निस्किन्छौँ। अनि त्यसपछि थाहा पाइसक्नुभयो होला आज हाम्रो फ्यामिली ट्रिप सवारीकोट है। जस रमाइलो हुनेवाला छ, धेरैजना छौँ है, बवाल हुनेवाला छ, बिहेको माहौल छ होइन, भर्खर भर्खर हो, ताजा छ है। सो हेर्दै गरौँ, अहिले चाहिँ हामी सामान किन्छौँ अनि भेटौँ है त। यो ए के छ हाम्रो सफल बाबु?
के लिँदैछौ?
हिमाल दाइको हातमा पूजा।
प्रिङ्गल्स खोजेको, प्रिङ्गल्स छैन होइन। अनि हामीले के लैजान्छौँ?
अब के लान्छौँ?
हो यही दम दिन्छ धरम ठिक हुन्छ, ग्यास्ट्रिकको रोगीलाई ठिक हुन्छ। दुईवटा हाले पुग्छ
त्यो भयो दाइ, यति भयो।
बवाल हुँदैछ।
हाम्रो गुरु हुनुहुन्छ हाम्रो शिव महाराज।
तर यहाँलाई उपनाम के भन्छ नि अङ्कललाई?
टुप्पी।
नाच्दै गाउँदै साथमा त्यो जुनेली
माया पिराती।
माथि डाँडामा नाच्नुपर्छ ल है।
ल है।
मिस्टर सन्दीप होइन?
यो
यहाँको युट्युब च्यानल मैले हेरेँ तपाईँको, सब्सक्राइब पनि गर्दैछु दुईटा मोबाइलबाट, दुईटा आइडीबाट।
हो, हामी उता बिहेमा गएको हेऱ्यौ?
अँ त्यही त हेरेँ, मम्मीको सबभन्दा अगाडि देखेँ।
म देखिया छैन त्यसमा।
भाउजू मेरो दुलै भाउजू।
तरकारी खाने भए सवारी कोटमा आऊ, चटपटी खाने भए सवारी कोटमा आऊ।
यहाँ बाटो जान्छ मन्दिरमा? यही हो नि यही।
यो बाटो जान्नु कि उतातिर? यो नजाला जस्तो
जान्ने के?
यहाँ त्यो रोखौँ न।
नहाल यार।
छ एउटा बाटो।
यो यहाँबाट पनि छ क्या बाटो?
नै छ कि?
नहाल यार।
छ कि छ?
तर
बाटो छ।
सानो गराउँथ्यो।
नहाल यार।
तिमीलाई सोधेर जाऊँ न त।
अनि यार।
किन यहाँ अब?
अनि यबाट हामी बाइकमा जान्थ्यौँ, यही बाटो त हामी जसपुर नि जाने, हामी उसमा मात्रै। यो हामी एकचोटि गएको जसपुर हो, अहिले हामी जाने
बाटो जान्छ नै। ट्र्याक्टर र यो त फरक छ नि।
छोडिदिनु यार।
यो बाटो जाने कि माथि बाटो जाने?
माथि जाऊँ यार। माथि जसपुर हो। नजाऊँ यार, यो बाटो गयो यार, फोकट यार।
बस जान्छ यस्तो गाडी जान्छ न। न अहिले बाटो के पानीले गर्दा बिग्रिएको छैन?
नलैजाऊँ के?
नै अटो र यो त फरक छ नि त हजुर, तपाईँले बुझ्नु न।
होइन,
के गरौँ दाइ? अहिले बिचमा चिप्लिनु भयो त बिहा गर्ने नै उयो
यताभन्दा यता जाऊँ, यताबाट
यताबाट हिँडेर नजिक पर्छ नि, यतिबाट जाऊँ।
सिटी हेर्नु गाडीले।
गाइज हामी चाहिँ कन्फ्युजनमा छौँ है, बाटो चाहिँ दुईवटा बाटो छ यतातिर जानलाई। त्यसमा के भयो भने यो बाटो चाहिँ नैडाको बाटो भयो अनि अर्को बाटो चाहिँ हिँडिरहेको भयो। तर भने एक तरिकाले चाहिँ अलिकति नैडा भएर चाहिँ कन्फ्युजन भइरहेको हो। सो हामी चाहिँ विश्वास छ हाम्रो अङ्कलप्रति हाम्रो होइन, जान्छ जान्छ
जान्छ अब हुन्छ,
अब हुन्छ होइन।
अब हिँड्छ।
अनि टप छ गाइज है, बाटो चाहिँ एकदम साँगुरो है। सो अब हेरौँ बाटो कन्डिसन के कस्तो छ।
बाटो क्लियर छ, तर यो चिप्लो छ नि, त्यस्तै गिटीमा टेन्सन छैन क्या।
अब चिप्लो भयो होइन अङ्कल?
अटो आयो भने त अटोलाई बोक्नु पर्ने हुन्छ केला बोक्नु।
अटोलाई चमक्क गर्ने कुनामा राख्ने। जस डबल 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 गाडी चाहिँ क्रस गर्न मिल्दैन है गाइज, एकदम साँगुरो बाटो छ।
मलाई के बोल्नु के हो यार,
सो बाटोमा चाहिँ अटोहरू हिँड्दो रहेछ। बाटो राम्रो छ नि होइन?
बिस्तारै जाउँ त।
होइन टेन्सन गर्नु पर्छ, मलाई थाहा छ।
यस्तो क्लियर बाटो छ, यो के चाहियो?
अनि बवाल रहेछ नि लास्टमा आएर।
के होइन?
मैले त्यहाँ देखेर मात्रै भनेको।
पानी पऱ्यो यताउति भयो भने चाहिँ गाह्रो बाटो रहेछ, चिप्लिने बाटो रहेछ।
पानी पर्छ त कहिले निक्लिएर पर्छ, नत्र बास है हो।
एकदम।
हेर न हामी कहाँदेखि आएको हो त्यहाँ।
हामी ए तल बाटो देखिरहेको छ क्या, यहाँबाट चाहिँ पुरै टर्निङ टर्निङ देखिरहेको छ होइन। धेरै वनहरू पाखाहरू काटेर आइसक्यो। अब चाहिँ फाइनली हामी डेस्टिनेसनमा आउँदैछौँ।
हिँडिरहेको
यता यता राखिदिनु यता अङ्कल, यो साइडमा।
यहाँबाट हेर अब
सो फाइनल्ली हामी आइपुग्यौँ डेस्टिनेसनमा। ओहो कति डर लाग्यो दिदी?
मेरो जुत्ता
डर लाग्यो?
डर लागेन, लागेन हामीलाई।
रमाइलो लाग्यो
अन्त रमाइलो भइरह पछाडि, जस एक ट्र्याक्टर अट्ने जति पछाडि हुनुहुन्छ
केटाहरू जुत्ता खै मेरो। रमाइलो नभए पनि रमाउनु पर्यो।
पुटपुटे ट्र्याक्टरमा आउनु
होइन। बिहेको माहौल रमाउनु पर्छ है,
किन बेहुली ल्याउन आउनु भएको छ क्या?
हामी त लगेर जाने यहीँबाट।
कसलाई हो?
ऊ त्यहाँ माथि डाँडामा
सबैले लाइनसँग एक एक गरेर के
भाउजूको डिमान्ड, पानीपुरी पनि टिकटक बनाउने त्यही पनि डिमान्ड छ।
दादा मेरो इन्टरभ्यू ल्याइदिन आउनुलाई।
जस भाउजूसँग के छ? पानीपुरी छ है, अरू के छ?
यो चाट छ।
पानीपुरीको पानी छ होइन,
यो के हो?
चस्मा छ,
चस्मा छ,
यसमा चटपटे बनाउने सामान छ,
चटपट छ, पानी छ, सब छ।
यहाँ पानी छ, हामीसँग सब छ आज। आज बवाल हुन्छ होइन दिदी? धेरैजना छौँ, रमाइलो हुन्छ आज। एउटा फ्यामिली ट्रिप हो गाइज है, that's why रमाइलो गर्ने हो होइन सफल बाबु? अनि बवाल पारेर रमाइलो हान्नुपर्छ। अनि धेरै पछि घुम्न आइयो होइन फ्यामिली ट्रिपमा। तिम्रो बाइनाकुलर देखाइदिनु न एकचोटि गाइज, हामीसँग यहाँ बाइनाकुलर पनि छ है आज पुरा यहाँ डाँडाबाट हेर्नलाई। या यो हुन्छ ल जाऊँ। दाइ कहाँ जानुभयो?
नजिकको चिज देखिन्न कि।
म दरीवाली, म चाहिँ कोकवाली,
म त
गिलासवाली।
म चाहिँ प्याजवाली, म चाहिँ पानीपुरीवाली, म त चटपटेवाली।
म चाहिँ फेन्टावाली,
तिमी के वाली? दाइ के वाला? कार्पेटवाला है। बाटो चाहिँ टफ थियो, इभन अलिकति बर्सातको कारण चाहिँ बाटो चिप्लो भएर चाहिँ अलिकति ठाउँ ठाउँमा चिप्ल्यो होइन गाडी। रमाइलो भयो नि तर होइन पछाडि बसेर है। सो अहिले चाहिँ हामी गाडी पार्किङमा राखेर जाँदैछौँ अगाडि डाँडामा सवारीकोटको। हजुर
लास्ट ठुलो रहर थियो, आज पुरा भयो।
हो र, जस आज चाहिँ एकदम क्लियर देखिरहेको छ भ्यू, पुरै खुलिरहेछ है नानु?
म सेकेन्ड टाइम आइरहेको
मेरो नयाँ सब्सक्राइबर
मैले त सोचे पनि थिएन होइन म सवारीकोट कहिले आउँछु नि, तर ड्रिम थियो सबभन्दा ठुलो।
आइयो होइन त,
साँच्चै फर्स्ट टाइम सवारीकोट।
कस्तो मान्यौ है?
एकदम राम्रो
आज चाहिँ क्लियर छ, जस भ्यू चाहिँ बब्बाल क्लियर छ।
मान्छे पानी ट्याङ्की
उहाँ पारी त्यो पानी ट्याङ्की हेर्नु न, ऊ के हो?
कहाँ छ पानी
ऊ मेरो घर, मेरो घर।
त्यहाँ सबभन्दा ठुलो जुन देखा छ त्यही हो मेरो घर।
उतै उतै पानी ट्याङ्कीवाला तिम्रो घर हो।
म नि फर्स्ट टाइम आएको थिएन।
मैले कहिले आएको थिएन लास्ट।
फर्स्ट टाइम को को?
म फर्स्ट टाइम
हो। भाउजू फर्स्ट टाइम हो?
म त
हो र।
म नोकरवाला हो।
यो नोकरवाला।
कम्मल हो।
दरी।
तिमी पनि के उ गरिस्यौ?
मैले गराउने भनेको थिएँ,
मैले बाई गरे खतम।
कस्तो लागिरहेको छ तिमीलाई सवारीकोटमा आएर भन त?
एकदम रमाइलो लाग्छ साँच्चै।
हो र, चिसो हावाले छोइरहेको छैन?
कति धेरै हाइनेक लगाएको छ।
मेरो नि फर्स्ट टाइम ज्याकेट उडिरहेको छु।
ज्याकेट होइन यो,
दरी उडिरहेको छ। सो गाइस you can होइन एजुम गर्न सक्नुहुन्छ कति जाडो छ होला हाइटमा है। चिसो छ एकदम साह्रो, घाम पनि लागिरहेन अहिले, पुरै बादल लागिरहेको छ है।
लाग्दैन क्या घाम नि?
लाग्छ।
म पनि भ्लग गरिरहेको छु।
ओहो कस्तो राम्रो भ्लग, बाइनोकुलर भ्लग।
आजदेखि म यहीदेखि भ्लग गर्छु। राम्रो देखिरहेछ यो बाइनोकुलर भ्लग। यहाँ हुनुहुन्छ बाइनोकुलरदेखि हेरिराख्नु भएको छ हाम्रो।
ए के हो यो त हुसुला त
हल्का हल्का लाग्छ, यो माथिको यो घुमाउनु पर्छ।
कुनलाई? यसलाई?
यताउति घुमाउनुला हेरिराख्नु भएको छ अङ्कलले दाङ उतातिर। के देख्नु अङ्कल?
बदल देखेँ, बदल।
बदल दाङमा बदल देख्नु पऱ्यो हाम्रो अङ्कलले। तैँले कमला देखिस्? ओ मेरो आँखादेखि भर्खर भाइरस गयो, कोरोना भाइरस गयो। ऊ मैले त्यो पानी हेर्न मैले त्यो पानी ट्याङ्की देखेँ उतातिर छ नि।
देखिन्छ नि। ए हजुर, हावा ताल्नु यति कहाँ घर जाने बाटो त देखिएको छैन।
ओ तपाईँ घर देखेँ दिदी मैले पारी।
होइन अरे।
चिसो छ नि सवारीकोटमा? चिसो छ।
ऊ आउँछन् कि बाँदर र ऊ आउँछन्
आउँछन् रे बाँदर यहाँ? हो है? बाली खाइदिन्छन्?
खाइदिन्छ, किन नखाउने?
सबै मसुरोहरू सबै खाइदिन्छ?
मसुरो चौडाले खान्छ, मकै बालीमा अब खाने जस्तो भयो भनेपछि अब बनियाल सुरु गर फेरि। अब
बनियाल पनि आउँछ। अनि राति कुर्नुहुन्छ बस्न धपाउन?
कहाँ कुर्न लाग्ने, अब कोठेर आउँछ त्यो पट्टि लाग्दैन। आयो भनेपछि एकैचोटि दुई तिन टोका मकै सखा पार्छ घर हिँड्यो।
सखा पार्छ जान्छ,
फेरि दुई चार दिन आन्न फेरि, त्यसपछि अलिक पछि बिर्से पालामा फेरि आयो, त्यसो गर्छ।
तपाईँ घर कहाँनिर छ?
ए डाँडादेखि पल्लोपट्टि।
ए
मकै खाने, मकै दियो भने अब त्यो खाने जस्तो हुन लाग्यो भनेपछि अब त्यो त्यसको सुरु गर, ल सुरु गर।
नानु इधर क्या हो रहा है? पानीपुरी खा रहा है।
नहीं, चटपटे धेरै खाएर अपचै भयो।
धेरै भयो,
धेरै भयो नि त। यो त्यहाँ उब्रेको घर लाग्ने हो दादा।
एउटा भुइँ
हो
खुर्सानी किन यस्तो पिरो थियो?
के यहाँ पिरै नलागेर कस्तो
हैरान छ।
अङ्कल सुचाउनु भयो।
मैले त साथी खाइदिएँ हौ।
पानीपुरी त्यस्तै छ अझै।
हामीले यहाँ खुर्सानी खोज्दै
यो हुन्थ्यो नि, मिठो पर्छ नि यार।
खानु।
नुन हालेर हुन्छ।
चाट छ, झोल
चाट छ, पानीपुरी छ क्या? बनाइदिने हो। सबै त्यहाँ चुइयो।
सरी सरी।
चाट त्यति हो।
यहाँ छ,
यहाँ छ क्या, यहाँ छ, त्यति खाने। जल चढाइदिनुहोस् टाउको। यो पानीमा चुगिलो नै छैन।
सबैलाई पानीपुरी राखिदिनु अब।
कस्तो लागिरहेको छ सवारीको डाँडा भाउजू?
रमाइलो भइरहेछ।
दिदी यति बेलामा पानीपुरीको साउ बन्नु भएको छ।
मम्मी पानीपुरी।
यसो पानीपुरी बाँड्दै हुनुहुन्छ। कति रुपियाँ हो पानीपुरी?
कति रुपियाँ मम्मी पानीपुरी?
50 रुपियाँ। कति कति खाने हजुर?
डिमान्ड धेरै छ।
अरूभन्दा यो चटनी त बहुत मजा आउने रहेछ।
व्यापार धेरै भयो।
व्यापार धेरै भएको छ है, पैसा सबबाट ल्याउने हो।
सवारीकोट डाँडामा हाम्रै आफ्नै सबै फ्यामिलीहरू चाहिँ घुमघामको लागि आएको अवस्था हो। र अहिले आउँदा आउँदै पनि एक्कासी फेरि मौसमले फेरि अलिकति परिवर्तन दिएको जस्तो अवस्था छ। यहाँ चाहिँ अब कुहिरोहरू चाहिँ लागिरहेको छ। त्यही पनि अब अहिले हामीले चाहिँ जति सक्दो चाँडो चाहिँ अलिकति केही भिजुअलहरू चाहिँ हामीले चाहिँ हजुरलाई देखाउने चाहिँ एउटा चाहिँ हामी चाहिँ गरिरहेका छौँ।
बुवासँग भेट भयो है, बुवा एकचोटि हात लगाइदिनु त यहाँ सट्ट यसमा है।
ल ल ल,
ल एकदम एकदम यहाँको हाम्रो गाउँको सवारीकोटको बुवा भेट्नु भयो, जो साथ दिनुभयो हामीलाई यहाँ बस्दासम्म।
नमस्कार।
सो एकदम एकदम ल
नमस्कार छ, फेरि आउनु होला। अब जानुहोस्, अब कुहिरो लागेको छ र चिसो छ, फेरि पनि आउनु होला।
हजुर एकदम एकदम ल।
यो पनि देख्नु पाइयो, जहाज पनि देख्नु पाइयो।
जस बुवा चाहिँ जहाज देखेर खुसी हुनुभयो नि।
यो सब पनि यो मैले नदेखेँ है हेर्नको लागि।
हामी जान्छौँ त है। ल बुवा है, ल बुवा है, ल ल हस् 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 हजुर ल बस्नु ल है।
होइन, ल ल ल ल, नमस्कार।
ल ए आमामा हुस्सु त गाइस एकछिनमा पुरै हुस्सुले भेटाइसक्यो। अघि आउँदासम्म पुरै क्लियर थियो है, यस्तो दामी क्लियर देखिरहेको थियो।
तल फेरि केही उज्यालो थिएन कि।
अहिले ठाउँ के ठाउँमा चाहिँ हुस्सु आएर सब ढाकिसक्यो हामीलाई। जस हामी होइन वान अफ the होइन हाइटमा छौँ क्या दाङको, त्यसो त्यही भएर पनि कस्तो हुन्छ भने हुस्सु चाहिँ बेला बेलामा आउने ढाक्ने अनि छोड्ने गरिरहेको छ।
घुमेर मान्छे
अनि त्यही भएर पनि अहिले चाहिँ हामी हुस्सुको वरिपरि छौँ है। एकदम एकदम हुस्सुले घेरिसक्यो हामीलाई। जस रमाइलो भयो होइन, एउटा one of the best memorable trip भयो लाइफमा। त्यही नै हो, किस्सा कहानीहरू एउटा यादहरू सँगाल्ने नै हो होइन। हामी फेरि एकदम एकदम रमाइलो भयो, एउटा फ्यामिली ट्रिप, एउटा बबाल ट्रिप होइन दाइ, एकदम
Chill out, chill out, chill out.
ओके छ त।
एकदम बबाल भयो होइन। हुन्छ नि त एउटा लाइफ भनेकै किस्सा कहानीको एउटा खजाना हो नि त। त्यही भएर चाहिँ आज पनि एउटा मेमोरी कलेक्ट गऱ्यो, एउटा सबैजना रमायो, चिलआउट गऱ्यो होइन, एउटा फ्यामिली ट्रिप, एउटा नयाँ भाइब आयो होला सायद भ्लगमा।
यस्तो जाडो छ।
हिमाल भाइ भाउजू सबै
सवारी कोट, सवारी कोटलाई बाई बाई
हाम्रो यस्तो जाडो हो अरे, ब्ल्याङ्केट ओढेर हे यस्तो छ बाबाले भित्र।
छैन यहाँ ठाउँ अब भित्र
एउटा सानो रुम छ यहाँ।
हुन्छ, यहाँ पछाडि राख्ने हो, यहाँ
8, 10, 12। ल यस्तो भयो, आउँदा बेलामा सबैजना अट्यो, जाने बेलामा चाहिँ खाएर यहाँ अडिराखेनन् मान्छेहरू है। लोड पर्ला जस्तो गाडीलाई।
चटपटे खै।
हजुर दिदी
अगाडि बस्नु पाइने त अगाडि बसिन्थ्यो।
अगाडि पनि कोचा कोचा
ठाउँ छैन अगाडि।
भयो त्यतिका पानी चाहियो अरे कि त्यसलाई।
के गर्नु त अब, आउँदा बेलामा आइहाल्यौँ, अब जाने बेला एकछिन त हो।
दिनुहोस्।
कहाँदेखि ल्याउने?
Bye bye.
By.
Actually धेरैजना कन्फ्युज हुन सक्नुहुन्छ एउटा कुरामा होइन, जुन नवविवाहित जोडी हुनुहुन्थ्यो हाम्रो हिमाल दाजु होइन, अगाडि हुनुहुन्छ। सो हामी जुन प्युठान राइड गरेको थियौँ, हाम्रो दाजु हुनुहुन्छ हिमाल दाई, उहाँको बिहेमा जुन हामी गएको थियौँ। सो दाई भाउजूहरू आज सबैजना भएर चाहिँ हामी एउटा बेस्ट मेमोरेबल एउटा डे बनायौँ होइन, एकदम एकदम रमाइलो भयो होइन। अनि जस रमाइलो गऱ्यो, बबाल मिठो भाइब आयो होइन, यो नेचरसँग सबैजना घुलेर रमाएर होइन। अब हामी यहाँबाट फर्किँदैछौँ, हाम्रो हिमाल दाई अनि भाउजूलाई ह्याप्पी म्यारिड लाइफ है। सो अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ, हुस्सु लागिरहेछ, बाटो अलिकति अप्ठ्यारो छ है, अब जाँदा बेलामा ओह्रालो पर्छ, त्यसो अलिकति चिप्लो हुन्छ। चाहिँ ड्राइभर हुनुहुन्छ हाम्रो अङ्कल है, सो अङ्कल हुनुहुन्छ, अङ्कल हुनुहुन्छ।
टुप्पी ड्राइभर।
सो अब हामी यहाँ फर्किँदैछौँ, बाटो अलिकति टफ छ गाइज, सो एकदम केयरफुल भएर हामी गइरहेछौँ। सो अब अर्को भ्लगमा हामी भेट्नुपर्छ। आजको भ्लग कस्तो लाग्यो के लाग्यो कमेन्ट डाउन बिलो है। सो अब चाहिँ हामी यहाँ छुट्यौँ र भन्नै पर्छ अन्तिममा केयर सपोर्ट रहिरहेकोस्, माया आत्मीय भइरहेकोस्। Till then be safe, ride safe. Sandeep Rai signing off, bye bye.